हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई अर्को भ्लगमा स्वागत छ। आज चाहिँ हामी गाउँबाट, हिजो हामी गाउँ आइयो होइन, एकदम ज्यान दुखिरहेको छ। यात्रा एकदम कठिन रह्यो साथीहरू। अनि बाटोमा एकदम के भन्छ, यस्तो गर्मी है, यस्तो गर्मी, यस्तो गर्मी, लास्ट बिजोग भयो। अनि अब त ठिकै छ, घर त बेलुका राति ठिकैसँग आइयो, तर काकाको एक्सिडेन्ट हल्का लडेर चाहिँ त्यहाँ चाहिँ हल्का राम्रो क्षति भयो। काकाको चाहिँ यो ब्रासलेट 6 तोला जतिको ब्रासलेट चाहिँ त्यहीँ हरायो होइन। घरमा आएपछि थाहा भयो ब्रासलेट छैन भनेर। त्यो चाहिँ धेरै टाढा उतै नत्र खोज्नु गइन्थ्यो। अब भोलि फर्किँदाखेरि त्यहाँ एकचोटि हेरौँ भनेको ठाउँ, लडेको ठाउँमा पाइयो भने पाइहाल्यो, पाइएन भने अब त्यो दान हो, कसले खान्छ गर्छ भेट्छ होइन, त्यो अब पाउने चान्सै छैन अरूले भेट्यो भने। त्यो साथीहरू अब आज चाहिँ हामी घुम्नु जाँदैछौँ यता यसो दिक्पुलतिर हाम्रो फुपालाई घुमाउनु। अनि हामी भोलि चाहिँ फर्किन्छौँ होला काठमाडौँ फेरि, एकदम हतार छ फुपाको पनि छुट्टी थोरै। अब हामी यहाँबाट निस्क्यौँ साथीहरू, रेडी भएर है, खानाहरू खाइयो। अब ट्याक्क यहाँ बाइक स्टार्ट गरेर हामी जान्छौँ, पानी पर्न लाग्यो होइन। ट्याक्क हाम्रो चाहिँ यहाँ चाहिँ घोडाहरू चट्ट लाएर फुपाले चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ। यस्तो छ है। अब आज चाहिँ फेरि गाउँमा पनि भैँसी पनि काटेछ, त्यहाँ बेलुका अरिङ्गाल पनि पोल्ने भन्दैछ। यो के हो, लागौँ त दाइ अब?
लागौँ अब हजुर।
फुपा लागौँ त?
अब लाग्नुपर्छ।
हस् ल। गन्तव्य त अनि एकदम महँगो घुमाइ हुने भयो त यसपालि। यो बाइकको दाम कति हो सोच्ने साथीहरू, यो बाइकको मूल्य कति पर्दो रहेछ? यसको मूल्य एकदम हाई छ। स्पोर्ट्स बाइक, रेसिङ बाइक भन्दा महँगो, CBR 6000 भन्दा, ए 600 भन्दा, CBR 600को दाम पुग्नु लाग्यो बाइकको दाम। अहिले नखोलौँ, भोलि पर्सि तपाईँहरूलाई हामी सुनाउँछौँ यो बाइकको मूल्य किन धेरै बढ्यो भनेर। ल यसको भए काका दुईजनाको अनि भ्लग सुरु भयो त यहीँबाट फेरि। यो त कमिलाहरू दुईपट्टि भेटेर ठ्याक्क गफ गरेर भइहाल्यो। हस् हस्, ओके काका। ल साथीहरू, अब यहाँ आज त गाउँमा त पुरै पार्टी पनि रहेछ हाम्रो, फेरि यात्रा यस्तो छ है। ल है त, ल अब लागौँ है साथीहरू। ए दामी। ल राम राम राम। धुवा त ओफ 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 ओफ। हेच। एच। अब काट्दै गर्ने भैँसी भरे हामी आउँछौँ होला, को को हुन्छ के हुन्छ। ल साथीहरू, अब हामी एउटा निस्क्यौँ है, दिनहरू न माथि पुरै बादल लागिरहेछ। अब हामी एउटा खानडाँडा एयरपोर्ट जान्छौँ अरे, अनि नेर्पाको भुलभुले अनि बुइपाको पञ्चर बाटो एलम्बर पार्क जाने कुरा गर्दै हुन्छ काकाहरू, फुपालाई लिएर अनि ट्याक्क लाग्छौँ हामी। ल यहाँ चाहिँ आज फेरि राँगा पनि काट्दैछ हाम्रो काकाहरूले गाउँमा होइन। बेलुका हाम्रो चाहिँ आइ हुन्छ हुँदैन, बेलुका माथि मुढेमा मुन्धुम रिसोर्टमा बस्ने भन्दै हुन्छ फुपा, के हुन्छ। अरिङ्गाल पनि बेलुका काट्ने अरे, दुईवटा छ अरे अरिङ्गाल होइन। अरिङ्गाल चाहिँ हामीलाई पनि भ्लग बनाउनु मन थियो अरिङ्गालको, अनि खानु पनि मन थियो होइन। अरिङ्गाल दामी हुन्छ साथीहरू क्या, अनि त्यो पनि गर्नु मन थियो। अब भरे हेरौँ के हुन्छ, ठिकै छ, आइहाल्यो आइहाल्यो, आइएन भने केही छैन। अब लागिने यहाँबाट ट्याक्क लाएर अनि ल फुपा हिँड्नुभयो चट्ट लाएर जाम जाम कता। ल अब हामी लाग्यौँ यहाँदेखि है त। ल ल साथीहरू, हामी लाग्यो। हाम्रो चाहिँ घर छेउमा चाहिँ बाटो अलिकति यो जहिले पनि यहाँ चाहिँ अलिक खत्तम हुन्छ क्या। हिजो आज चाहिँ पानी नपरेर सजिलो छ, नत्र चाहिँ अलिक अप्ठ्यारै छ बाटो होइन। यहाँ चाहिँ ट्याक्क लाएर हेर्नु नि आमा, गाउँघरको बाटो यस्तै हो नि फेरि। अब दसैँ आयो, अब चाहिँ बनाउँदैछ बाटोहरू अलिअलि गाउँमा दसैँको बेला। अब ट्याक्क लाएर उयो पारी बसौँ फुपा, पारी। ट्याक्क लाएर यहाँ काकालाई पर्खौँ। ल यो चाहिँ हाम्रो साकेटार धान हरियो भइसक्यो है। ए एच, यो चाहिँ हाम्रो सार्कटार भन्छ होइन, यस्तो दामी सार्कटार छ ठाउँ यो, कसम है। ट्याक्क लाएर हेर्नु न है। ओहो पासुङ हिजो बाइक जस अहिले हात बस्यो काकालाई यो हात बाइकमा त्यस्तो ऊ छैन। जाम फुपा। ए हस्, ट्याक्क हाम्रो त्यहाँ नेचुरल झरना। ए हिलो हानेको आम्मा। ए ल साथीहरू, यस्तै छ गाउँघरको बाटो। अब तपाईँहरूलाई सिधै दिक्तेल पुगेपछि म तपाईँहरूलाई भेटाउँछु है। अब यो बाटोमा भ्लग गर्नु के गर्नु होइन, तपाईँहरूलाई सिधै दिक्तेलमा भेटौँला हाम्रो खार्से खोलाबाट बिदाई गरेर है त। आम्मा, हिलोले त बाटो त पुरै टायरै नाच्छ त मेरो। अनि डट बाइक डट टायर त फेरि मेरो मात्रै हो त यहाँ, र पनि मेरो बाइक नाच्छ, अरूको नाचेको देख्दिनँ। ल साथीहरू, अब चाहिँ हामी दिक्तेल आइपुग्न लाग्यौँ है। अलिकति ओडामा पसेर ढिलो भयो। अब दिक्तेलमा बसेर काकाको पैसाहरू निकाल्नु छ अलिकति, त्यो मेरो खातामा हालिदिनु भएको छ। अनि लाग्ने हो घुम्नु साथीहरू। आज कता कता जाने भन्दै हुन्छ, पानी पऱ्यो भने चाहिँ बिजोग भइने भयो यो। पानी नपर्दा ठिकै थियो होइन। ट्याक्कै फुल अफरोडिङ है साथीहरू, अफरोडिङ। हाम्रो बामनाको बाटो फुल अफरोडिङ हो यो। वाह, यस्तो मजाले जाने हो, यस्तो मजाले जाने हो। रत्न पार्क आइयो होइन। दिनेश कहाँ छ? दिनेश यहाँ पस्ने काका, म पैसा निकालेर आउँछु है त। अँ त्यो कफी भन्दै गर्नु, म पैसा निकालेर आइहाल्छु। के भुलभुले गरेर आएर खाने फुपा? के खाने हो? खाने होला कि के गर्ने? कफी खाने? ल यहाँ पस्दै गर्नु, म त्यहाँ पैसा निकालेर आउँछु ल। होइन काकाको निकालिदिनु पर्ने छ, भरे हुन्छ। कफी खानुपर्ने भयो रे यहाँ। कफी खाएर भुलभुले जानु हुने अरे पहिला होइन, अनि त्यसपछि आएर चाहिँ ए ट्याक्क अनि ऊ जानु ए। हस् हो फुपा। है हो, यहीँ हुँदा हुन्छ नि। ल अब यहाँ कफी खाउँ। ल यहाँ कफी खाइदिउँ है साथीहरू। नयाँ यो एमई क्याफे कि के क्याफे अरे, यहाँको दिक्तेलको चलेको क्याफे अहिले होइन। ट्याक्क कफी खाइयो अरे, लाग्दिउँ। कहाँ हो? हुन्छ यहाँ आउनु त कफी सपमा। साथीहरू हामी चाहिँ यहाँ कफी खाँदैछौँ है। कफी खाएर अनि च्याट्ट भुलभुले पुगेर आउने हो। ट्याक्क राम्रो लाग्यो फुपा?
राम्रो रहेछ कफी। कफी राम्रो रहेछ। यो ल भर्जिन मोजिटो मेरो लागि चाहिँ आइसक्यो, अब मैले लिनुपर्छ।
ल साथीहरू हामी यो खाँदैछौँ। गर्मी चाहिँ अलिक अति गर्मी छ यहाँ माथि।
यो स्पेसल हान्न आउँछ क्या। माथि तत्तिएर लास्ट तातो हुन्छ होइन।
अब यो खाइयो।
तर पनि बेस्ट छ।
भगेन्द्र। ल यो चाहिँ हाम्रो रत्न पार्कको जिरो पोइन्टमै साथीहरू, न्यू क्याफे एमई क्याफे रहेछ, एकदम राम्रो चलेको अहिले दिक्तेलमा। सबैजना यहीँको फोटोहरू यहीँको भिडियो मैले देख्छु, हरेक कुरामा पुरै भाइरल बनाइसक्यो मान्छेहरूलाई। फेरि यहाँको ओनर चाहिँ युकेबाट चट्ट यहाँ चाहिँ ह्यान्डलिङ गरिरहेको छ। अब भरे फर्किँदा पाएन, तलतिर खोज्नुपर्ने भयो। ल यहाँ पाइएन अब त। ल यहाँ त माउन्ट चाहिँ पाएन, अब तलतिर भरे खोज्नुपर्ने भयो। हामी पहिला नेर्पा पुगेर आउँछौँ है साथीहरू। हजुर ठ्याक्क काम भयो। ल साथीहरू हामी लाग्यो जाने उता काका नजाने, हामी गए मात्रै गराउँछौँ। काम भयो ल हामी गराउँछौँ त ल। हस् हस्। ल साथीहरू काकाहरू लगाइसक्नु अगाडि है। अब नेर्पाको बाटो चाहिँ साथीहरू यस्तै है, पुरो पिच छ है, हरि बवाल राम्रो छ बाटो। नेर्पा पुगेर हामी भुलभुले पुगेर अनि फर्किन्छौँ होइन, अनि ट्याक्क फेरि तल देवीथान जानु छ। ल साथीहरू हामी चाहिँ अगाडि आयौँ, सुभगा चाहिँ पछाडि अलिक आउँदै हुनुहुन्छ, अलिक बाइक उकालोमा तानेन दाइको चाहिँ बुलेटले। हामी चाहिँ डट रेस हान्दैछौँ, डट रेस। एच बवाल मजा बवाल साथीहरू, पुरा बाटो खाली होइन, सिङ्गल सिङ्गल, यस्तो दामी मजा आइरहेछ कसम, लास्ट मजा भइरहेछ यार। रेस हान्नु चाहिँ यहाँ तिनजना ट्याक्क लाएर। ल यही हो साथीहरू भुलभुले आइयो है त, भुलभुले ट्याक्कै। फुवा पनि आइपुग्नु भयो। एच सरी। ल हामी आइपुग्यौँ है भुलभुले साथीहरू। अब सुभगा दाइ आउँदै हुन्छ पछाडि। हजुर बाटो त फुवा आइपुग्नु भयो सुभगा दाइ पनि। ल ट्याक्क लाएर हामी यहाँ माथि मन्दिर जाँदैछौँ एकछिन भुलभुले दर्शन गर्नु साथीहरू। फेरि ब्याक टु झरेर हामी फेरि मझ देवीथान जान्छौँ, अनि खानडाँडा एयरपोर्ट, अनि मुडे हुँदै बिपाई लम्बर पार्क। ल आउँदै हुन्छ ट्याक्क जाउँदै। हाम्रो त यो खोलेको छ जोस् ठिक है दाइ, यतिको ठाउँमा कफी सफीहरू यसो राम्रै बनाउने रहेछ। हामी अस्ति पसेको थियौँ उता चखेर त। भुलभुले पनि महिनामा 6 चोटि आइने हो। यहाँबाट गाउँ होइन, यो पानीमा चाहिँ यो पानी छ नि, यसलाई चाहिँ यस्तो गर्नुपर्ने साथीहरू। हर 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 हर। ल चिप्लिँदो छ अलिक, अलिक जोगिएर आउनुपर्ने रहेछ। चिप्लिन्छ है जुत्ता काका, ओ जुत्ता चिप्लिन्छ, जुत्ता चिप्लो छ फुपा, जोगिएर आउनु है जोगिएर। अँ उसलाई कस्तो राउन्ड हानिराखेको छ कि माछाहरूले, त्यो चाहिँ अचम्मै छ साथीहरू। हेर्नु त यसलाई पुरै टोटल्ली राउन्ड हानिराखेको हुन्छ माछाहरूले। ल साथीहरू हामी अब भुलभुलेबाट हिँड्यो दर्शन गरेर है, अब गएर फेरि उता जानु छ। भुलभुले पनि धेरैचोटि आइसक्यो हामी यहाँ होइन। ट्याक्क फुपा र म, काका र दाइ चाहिँ लाग्नुभयो, फुपा र म ट्याक्क अब लाग्छौँ यहाँदेखि होइन। ल साथीहरू हामी लाग्यौँ है त यहाँदेखि अब दिक्तेलतर्फ। ल हामी चाहिँ नेर्पाको संसारी डाँडामा आएर चिसो खाइयो, अब दिक्तेल प्रस्थान भइँदैछ साथीहरू है। मौसम चाहिँ हेर्नु न माथि यस्तो दामी छ आमा। ल अब लागौँ है त ट्याक्क लाएर। रमाइलो कुरा गर। बजार छिर्यो, बजार दिक्तेल बजार साथीहरू, यो चाहिँ दिक्तेल बजार भन्छ।
अब यहाँनिर माउन्ट किन्नुपर्ने हुन्छ एउटा होइन। ल यहाँ चाहिँ मोबाइल अड्काउने माउन्ट पाउँछ अरे, यहाँ माउन्ट लिन्छौँ हामी फुपूलाई। मोबाइल अड्काउने माउन्ट छ यहाँ, हेरौँ त। अनि लाग्नुपर्ने हुन्छ होइन। ल साथीहरू अब हामी खानडाँडातर्फ जाँदैछौँ। काका र शुभकाजी दाइ चाहिँ तल हाटडाँडा पुगिसक्नु भयो अरे होइन। अब हामी यहाँ फुपा र म जाँदैछौँ। अनि हाम्रो बजारको बाटो चाहिँ यस्तो छ है साथीहरू, एकदम अहिले बबाल छ बबाल। काकाहरू चाहिँ यहाँ हुनुहुन्छ अरे। अब यता चाहिँ हामी खानडाँडा गइन्छ होइन, यो चाहिँ खानडाँडाको बाटो हो। खोइ त शुभकाजी दाई, शुभकाजी दाई गइसक्नुभयो? शुभकाजी दाई
गाडी त पम्प
टायर पङ्चर।
बनाउँदैछ अरे।
ए हामी गएर आउँ कि के गर्नु हामी?
हामी गएर
ल जाउँ, ढिलो हुन्छ। यता काका, यता काका, काका काका चाहिँ उता जानुभयो। एयरपोर्ट जाने बाटो चाहिँ यता हो। गाउँघरमा चाहिँ साथीहरू एयरपोर्ट जाने बाटो चाहिँ यस्तो हुन्छ है हाम्रो चाहिँ। देख्नुभयो होला होइन, यो चाहिँ हाम्रो एयरपोर्ट जाने बाटो हो। यस्तो छ। यहाँ घडेरी पनि बिक्रीमा अरे एयरपोर्टमा, प्लेन त आउँदैन, घडेरी बिक्रीमा भएर के गर्नु होइन यो ठाउँमा। हो एयरपोर्टको गेट चाहिँ यो हो साथीहरू। ल एयरपोर्ट आयो फाइनल्ली। अब यहाँनिर रनवे एकछिन हेर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ माटो एकदम भाँसिन्छ क्या, त्यसको लागि यहाँ यस्तो स्ट्यान्ड भाँसिन्छ काका सबै माटो यो त, यो स्ट्यान्ड भाँसिएर क्या।
एयरपोर्टभित्र कुदाउन दिनुपर्ने।
यहाँ त दिँदैन भयो, स्ट्यान्ड अडाउनु चाहिँ अलिक गाह्रो हुने भयो। ल हाम्रो एयरपोर्ट चाहिँ यही हो। एयरपोर्ट चाहिँ गाउँघरको सुक्खा हुन्छ यस्तै हो साथीहरू, यस्तो छ।
तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी बामराङ हजुर।
मङ्गलबाट।
हजुर आज त प्लेन आउँदैन होला।
आउँदैन। भिडियो फोटो भिडियो गर्न अहिले बन्द छ।
ए हजुर
पहिलेदेखि नै हो, तर हिँड्न चाहिँ पर डाँडा हुन्छ चाहिँ पाइयो, फोटो गर्न चाहिँ पाइएन फेरि।
हजुर पाइएन है।
हजुर, फोटो भिडियो बन्द छ, नोटिसै बोर्ड छ यहाँ, बोर्डको पनि यस्तो छ।
ए हस् सर। हामी चाहिँ हाटडाँडा आइपुग्यौँ। देवीथान चाहिँ नजाने प्लान गरियो होइन, पानी पनि आउनु आउनु लाग्यो। अनि यहाँ देवीकोमा हुनुहुन्छ अरे शुभकाजी दाई चाहिँ, बाइक चाहिँ यहाँ रहेछ, कहाँ हुनुहुन्छ त? ल साथीहरू हामी चाहिँ अब रत्नपार्कतर्फ निस्किँदैछौँ होइन, दिक्तेल बजारबाट। अब माथिबाट फेरि मुढे जाने, मुढेबाट बुइपा जाने भन्दै हुन्छ काकाहरू। अब पानी पनि आउला आउला जस्तो छ मौसम चाहिँ एकदम है। हेरौँ अब कस्तो हुन्छ यात्रा, कठिन होला जस्तो छ। पानी पऱ्यो भने चाहिँ बिजोग बनाउँछ, तै पनि ठिकै छ। यात्रामा रमाइलो गर्नुपर्छ होइन, पानीले भिजाउनु भएन। हिजो त पानीले कुटेर यार। त्यो चाहिँ हाम्रो दिक्तेलको बाटो हो साथीहरू, ढलान बाटो, टोटल्ली ढलान हो यो। अब यो चाहिँ हाम्रो जिरो पोइन्ट, ठ्याक्क रत्नपार्कको जिरो पोइन्ट। ब्याग लिनुपर्छ, ब्याग म ब्याग लिन्छु ल, ब्याग लिन्छु फुपा, ब्याग लिन्छु ल म यहाँ ब्याग लानु पऱ्यो नि।
ए ब्याग
हजुर ल अब हामी यहाँ यता आउनु यता। ल यहाँ किरणको वर्कसपमा बाइक देखाउँ। काकाको बाइकको त्यो किला त के गर्ने हो र, किला निकाल्ने हो र किलालाई पनि।
ल साथीहरू, घुमिफिरी रुम्जाटार भनेको फेरि एमी क्याफेमै आइयो खाजा खानलाई। कोपा पनि भेटियो। अब यहाँ खाजा खाउँ, पानी पनि पऱ्यो। हैच। ल अब यहाँ खाजा खाउँ हामी। अघि पनि यहीँ खाएको, फेरि यहीँ खानुपर्ने भयो होइन। अनि मान्छे राम्रो हो कि लुगा राम्रो हो भन्ने। ल मौसम चाहिँ यस्तो छ दिक्तेलको, यो तराईमा मान्छे मर्न लागेको छ गर्मीले। हाम्रो दिक्तेलको मौसम चाहिँ ल यस्तो छ है। हेर्नुहोस्, अध्यक्षज्यूको ज्याकेट हेर्नुहोस्, जाडोको पुसमा यतिको ज्याकेट। बहिनी यहाँ कहाँ पर्न थालेको? ए ल खुसी लाग्यो, ठिक छ। हाम्रो चाहिँ खाजा आयो मोमो, च्याट्ट जाडोमा झोल मोमो खाइँदैछ। अनि मुढे जाने हो हुस्सुभित्र। दामी फुपाको चाहिँ मुढे आज चाहिँ दामी दामी भिडियो बनाउने भन्यो भने त अलिकति मौसमले साथ दिएको छैन, एकछिन खुल्छ कि होइन, हुनसक्छ। हामीले खाजा खाइयो एमए क्याफेमा। यहाँ चाहिँ स्नुकर हाउस पनि रहेछ होइन, स्नुकर खेल्दै हुनुहुन्छ काकाहरू दाईहरू। च्याट्ट यता पनि रहेछ, दुईवटा रहेछ स्नुकर चाहिँ। तल अन्डरग्राउन्डमा रहेछ साथीहरू। चाहिँ रमाइलो छ दिक्तेल बजारमा पनि यतिको। ल साथीहरू, अब यहाँदेखि हामी मुढे निस्किन्छौँ है। अझ मुढेमा बस्ने कुरा भयो। अनि हस्, अब मुढे जस मौसम चाहिँ राति खुल्यो, खुल्न चाहिँ होइन दामी तरिकाले बेलुका चाहिँ। अब हेरौँ मुढेतिर कस्तो छ। ल अब लाग्यौँ हामी साथीहरू यहाँदेखि आज मुढे, मुढेदेखि भोलि हामी काठमाडौँ लाग्छौँ। अब दिक्तेल झरिँदैन साथीहरू, यस्तै छ है। शुभकाज दाइ चाहिँ अहिले एकछिनमा आउनुहुन्छ, त्यहाँ घरमा अलिअलि कामहरू छ अरे सकाएर। अब हामी चाहिँ लाग्यौँ तिनजना चाहिँ माथि डेनीको उतिर पनि पस्ने भन्दैछ। अनि पसिवरी रिसोर्टतिर बेलुका चाहिँ मुधुममा बस्छौँ। अनि भोलि बिहानै हामी लाग्छौँ। भोलि चाहिँ एकदम चाँडो हिँड्नुपर्ने छ। अलिकति काकाको पर हिजो आउँदा झरेको ब्रासलेट हामीले भिडियोमा भेट्यो होइन, त्यो लडेको ठाउँमा त्यहाँ भेटिन्छ कि भन्ने ठुलो आशा छ। ल साथीहरू, हामी चाहिँ अब तेल हाल्यौँ फुल फुल, अनि लाग्यौँ मुढे है, टाढा घर आइपुग्न लाग्यो। मौसम चाहिँ क्लियर त छैन तर बादलहरू खुल्दैछ होइन। अनि हामी तिनजना चाहिँ लाग्यो है त मुढे बेलुकी पख। दामी दामी दामी। तल बादलहरू नै बादल क्या बसिरहेछ कसम यार। यस्तो मौसम खुल्छ भनेर चाहिँ नसोचेको आज बेलुकी। डेन्जर दामी खुल्दो यार। हाम्रो दिक्तेल है साथीहरू, हाम्रो दिक्तेल। एच। आहा। हो, हो, हो। बब्बाल दामी क्या, आम्मा, नसोचेको खुल्दो यार मौसम त साथीहरू। एच। राइड हेर्नु न राइड हाम्रो। आम्मा। कस्तो दामी मौसम खुलेको फुपा है काका, मौसम त है कस्तो मजाले बस्दैको बादल हो। हैच। साथीहरू, हामी चाहिँ आर्मी ब्यारेक छेउमा आइपुग्यौँ। यहाँ चाहिँ यस्तो दामी मौसम खुल्यो अहिले, नसोचेको मौसम। अघिसम्म तल ड्यामडुम बादल लगाइरहेको थियो है, अहिले त कसम बेलुकी पख हेर्नु न मौसम हिजो जस्तो भएको छ। हामी ठ्याक्क आर्मी ब्यारेक यहाँ हो। यो चौर एकदम फेमस अहिले हाम्रो टिकटकमा, त्यहाँबाट भिडियो यता सुट हान्दा यस्तो दामी आउँछ है, यस्तो दामी खुलिया छ मौसम कसम। हेर्नु त हौ, तल दिक्तेल बजारतिर बादल बसेको। वाउ वाउ वाउ, एच, यो त फेरि सक्दैन नि कसैले। हेच। ल हामी तिनजना आयौँ, शुभकाजी दाइ चाहिँ इलेक्सनमा आउनुहुन्छ। यस्तो दामी छ है, यस्तो छ। तपाईँहरूलाई म माथि त्यो एकदम भाइरल भएको माथि ठाउँबाट म यहाँ भिडियो सुट हान्छु, कस्तो आउँछ है त तलको साथीहरू, म त्यहाँ जान्छु है एकछिन टक्क यहाँबाट ट्याक्क लाएर होइन। यहाँ मान्छेहरू पनि आउँदैछ है, यस्तो दामी छ बजार क्या आमा, मौसम त है। एच, ल यस्तो छ होइन। तल म त्यहाँबाट भिडियो सुट गरेर देखाउँछु कस्तो आउँछ भिडियो, हेरौँ है। सक्छ त कसैले? सक्छ हाम्रो दिक्तेललाई? सक्दैन नि फेरि। हामी दिक्तेलमा छौँ। यस्तो मिठो नजारा यार, बेलुकी त खुलेको, मैले त सोचेकै थिइनँ यस्तो खुल्छ भनेर। हाम्रो अहिलेको मौसम हेर्दा त ऊ तल हुन्छ काकाहरू, हाम्रो बाइक त्यहाँ छ साथीहरू। भिडियोहरू बनाउँदै हुन्छ है। हैट, ल हेर्नु न, म झर्दैछु होइन। हैट, अलिक मान्छेहरूले धेरै नै फोहोर गर्न थालिसकेको छ क्या। यस्तो ठाउँमा आएर यस्तो राम्रो ठाउँमा बसेर इन्जोय गर्ने अनि फोटोहरू खिच्ने, भिडियो रिल्सहरू बनाउने अनि यसरी खाएर जताततै यो फोहोर यो बुट्टा भर्नु चाहिँ यो चाहिँ कसैलाई पनि छुट छैन होइन साथीहरू। तपाईँ हामी जो जति आउँछौँ यहाँ रमाइलो गर्छौँ, ल्याएको चिजहरू खाने ल्याएको चिज सबै चाहिँ आफूले सही ठाउँमा फालौँ होइन। यस्तो ठाउँमा चाहिँ फालेर चाहिँ तपाईँ भोलि हाम्रो पुस्तालाई पनि यो ठाउँ चाहिन्छ। एकदम कुरूप नहोस्, मान्छेहरूले एकदम राम्रो बनाऊ, हाम्रो खोटाङ राम्रो खोटाङ होइन। त्यही माथि यस्तो ठाउँ अब हाम्रो पर्यटकीय स्थलीय डाँडाहरू हो, यसलाई संरक्षण गरौँ। जो जति हामी खानेकुरा छ आफूले ल्याएको खानेकुरा खाएर आफूले घर लग सकिहालिन्छ नि, प्लास्टिक फोहोरहरू होइन, कसै न कसै झोला बोकिहालिन्छ, त्यो प्लास्टिक ल्याउनु प्लास्टिकमै प्याक गरेर लाँदा पनि भयो होइन। यस्तो ठाउँमा फाल्ने काम चाहिँ नगरौँ यार, खोटाङ्गे हामी यार बेइज्जत हुन्छ यार खोटाङको, कसम मलाई चाहिँ मन पर्दैन यस्तो यार। लागौँ होइन,
म त मेरो जग्गाको पनि एडभर्टाइज गरिदिएँ, रिसोर्ट त्यहाँ चाँडै खोलिदिनु चाहिँ।
गर्नुभयो? ए लु लु, आँट्ने हामी नै हो त, खोलिदिनु पर्छ है फेरि बिस्तारो ज्याप्पै। हजुर आफ्नो ठाउँमै बामराङमै होइन, हाम्रै बामराङ 3 नम्बर वडामा हाम्रै यस्तो डाँडामा रिसोर्ट चाहिँ चाँडै ओपनिङ गर्ने सोच हुँदैछ साथीहरू यहाँ। तपाईँहरूलाई के कस्तो लाग्छ यो डाँडा? धेरै मान्छेले फोहोर गरिसक्नुभएको छ, फोहोर चाहिँ नगरौँ यसरी डाँडामा आएर। प्लास्टिकहरू एकदम जताततै हेर्नु न, रमाइलो गऱ्यो अनि सबै फालेर हिँड्ने खाएर।
अहिले त पिकनिक स्पट भइरहेको छ होइन।
हजुर त्यही त हो, अब बिस्तारै फुपा 10 वर्षमा यस्तै हो भने त डाँडा त हेर्नु लायक हुँदैन। ल साथीहरू हामी मुढे प्रवेश गरियो है त। अब चाहिँ च्याट्ट होइन, रात पर्दै आयो। हिजो पनि हामी यतिखेरै मुढेबाट घर झर्दै थियौँ, अब आज फेरि मुढे फर्किँदैछौँ। यस्तै हो होइन, के भन्छ डुलुवाको जिन्दगी, एकछिनमा कहाँ एकछिनमा कहाँ। तल मौसम हेर्नु न, मौसमले चाहिँ मोहनी लायो। ओहो दामी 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 दामी, फुपा पनि आउनुभयो। यहाँबाट अब तल जानुपर्ने हुन्छ डेनी गएकोमा होइन। ल हामी मुढे आइपुग्यौँ रिसोर्टतिर है। अब यहाँ चाहिँ हाम्रो डेनी गएको रिसोर्ट छ। यो रिसोर्टमा चाहिँ अब को को छ हेरौँ। हाम्रो गाउँलेको रिसोर्ट हो होइन, मान्छे त कोही छैन रहेछ है। ल चाबी पो छ त, के हो पुरै चाबी छ ठाउँमा चाहिँ, के छैन यहाँ, अब मान्छे छ कि छैन, पुरै ढोका चाहिँ बन्द छ। चाबी छ त काका? छैन क्या मान्छे? चाबी लाएर। ओहो हाम्रो गाउँलेको रिसोर्ट त अनि पुरै अनि भोटेको ताल त छ अनि कहाँ हुन्छ। यस्तो रिसोर्ट पसिदिउँ भनेको पुरै बन्द रहेछ है। के हुने यस्तो आज बन्द गरेको यहाँ? अनि साथी रिसोर्ट कहाँ चल्छ त? हस् जाऊँ। हाम्रो गाउँलेको रिसोर्ट चाहिँ बन्द रहेछ साथीहरू। अब हामी त्यही माथि डिलतिर बस्नुपर्ने भयो एकछिन होइन। ल फाइनल्ली मुधुम आइयो। आजको भ्लग अब यहीँ इन्ड हुन्छ। हामी बस्ने तिनवटा मध्येमा एउटामा हो। अब ट्याक्क यहाँ बाइक लाइनअप हुन्छ अनि हामी भित्र बस्छौँ। ल यहाँ चाहिँ बिहान बेलुकी पखायो न राति आलो आलो ताजा।
दाइ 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 छैन।
यो त अनि खोइ काकाले नजिक ल्याउनु।
मुनुमा पनि यस्तो चिजहरू पाइँदैन।
काकाको फेरि स्पेसल हो नि यो त होइन काका?
यो स्पेसल होइन, भगवान् चाहिँ छ क्या।
आमा
यस्तो म अघि बिहानै कुरा गरेको होइन,
अरिङ्गाल पनि भेट्नुभयो, अरिङ्गाल पनि भेट्नुभयो। यो है कुरा गर्यो भने त बिहान।
यो पनि भेट्यो।
आमा यो त अनि यो सिजनमा फेरि है। ल काकाको लागि जुरेकै रहेछ यो चाहिँ।
दिल यता वाउ
ल
यो खान्छौ तिमीलाई मनपर्छ पर्दैन?
ओइले ल्याइपुऱ्याएको यो।
गोरेकै छैन केटाहरूलाई मगाएको थियो र ल्याइदिएको छ।
आमा मुधुम है यो चाहिँ गाइजहरू।
गोरेकै छैन, भर्खर ल्याएको रहेछ।
काकाको लागि स्पेसल। फुपूलाई त हेरेर डर लाग्यो होला।
होइन लागेको छैन मलाई।
ए
मैले उता रोशन भतिजले पनि देखाउनु भएको थियो कि सुकेको, तर
ए हजुर आज योभन्दा चाहिँ यो यो चाहिँ लुसा भन्छ होइन काका, त्यो छिर्के मिर्के चाहिँ। हजुर यो ओलो चाहिँ पहाड टाइपको हो।
लुसा भन्छ। भिटामिन हो नि।
ल साथीहरू यस्तो चिज पनि छ मुधुममा। अहिले अरिङ्गाल पनि देख्नुभयो होला।
यसलाई खायो भने
यो चाहिँ काकाको लागि स्पेसल बन्छ अब।
इनर्जी ल्याउने हो क्या यो।
साथीहरू, हाम्रो चाहिँ अब बेलुका आजको हाम्रो यहीँ हो लास्ट डेस्टिनेसन। भोलि यहाँबाट हामी काठमाडौँ जान्छौँ। आज चाहिँ अब हाम्रो राइड सकियो होइन, त्यही भएर चाहिँ हामी हल्का फुकाएर म एकवटा तुम्बा अर्ग्यानिक अनि हुक्का अनि यस्तो खाइँदैछ साथीहरू। ल दाजुलाई भ्लगमा स्वागत छ फेरि पनि। एकदम दाजु चाहिँ यहाँको ओनर। त्यो हेर्नु न गेटअप कस्तो छ दाजुको। होइन दाइ, एकदम अर्ग्यानिक दाइ। हेच खोटाङै भएपछि यतिको चाहिँ हुनु पऱ्यो होइन। ल अब हामी यहाँ खाइन्छ अनि एकछिन गरेर रेस्ट गरेर भोलि चाहिँ यहाँबाट हाम्रो काठमाडौँको यात्रा हुन्छ साथीहरू मुन्धुमबाट। ल तपाईँहरूलाई अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु होइन। अब फेरि भोलि मर्निङमा भेट्नुपर्छ। अब तपाईँहरूलाई आजको हाम्रो राइड कस्तो लाग्यो हेरेर साथ सपोर्ट गर्नु होला, इन्जोय गर्नु होला है त। त्यति भन्दै आजको भ्लग यहाँ एन्ड हुन्छ। अब हामी हल्का खान्छौँ अनि गफसफ गर्छौँ। अब भोलि मर्निङ भ्यू हेर्दै मुडेको भेट्नुपर्छ है त। ओके, बाबा।